दिनको लगातार यो सङ्घर्ष पश्चात आज यहाँ तपाईँहरूको बीचबाट हाम्रो घटनाक्रमहरू कहाँ जाँदैछ र कसरी अगाडि बढ्दैछ भन्ने कुराको विस्तृत जानकारी दिनको निमित्त आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस कार्यक्रम हाम्रो सङ्घर्ष समिति विमला हत्याकाण्डको सङ्घर्ष समितिका अध्यक्ष सिंहबहादुर तामाङज्यूलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा पीडित परिवार विमला तामाङको श्रीमान या बुद्धराज तामाङज्यू हुनुहुन्छ, त्यसै गरी उहाँको माइतीतिरबाट हाम्रो उत्तम तामाङज्यू हुनुहुन्छ। सार्वजनिक गर्न चाहन्छु, यहाँहरूलाई थाहा छ जो पहुँचकै आधारमा, जो राजनीतिक र विभिन्न चलखेलकै आधारमा आज हत्याकाण्डका अपराधीहरूलाई सार्वजनिक गर्नुको सट्टा फेरि हामीमाथि दिन दिनै यहाँका प्रशासनहरू चाहिँ लास बुझ्न र जबरजस्त गरिरहेका छन्। यो जबरजस्त किन गरिएको छ, जबरजस्त किन भइयो भन्ने कुरा म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। हामीलाई के कुरा थाहा छ भने लगातार हाम्रो घटना घटेकै भोलिपल्टदेखि हामीलाई लास बुझ्न जसरी भए पनि तपाईँले लास बुझ्नुहोस्, तपाईँहरूले जसरी भए पनि लास बुझ्नुहोस् र उहाँहरूसँग जो खालको चाहिँ समता अस्पतालका सञ्चालक चाहिँ उत्तम सञ्जन लगायतको टिमसँग तपाईँहरूले एउटा खालको वार्ता गर्नुहोस्, एउटा खालको तपाईँहरूको सहमति गर्नुहोस् भनेर हामीलाई भनिरहेको छ। तर हामीले भन्यौँ के अर्थमा हामीले उहाँहरूसँग सहमति गर्ने? जो चिज हत्या भएको छ, जसको हस्पिटलभित्र बाहिरबाट तालचा मारिरहेको कोठाभित्र हाम्रा विमला तामाङले हत्या गरेर झुन्ड्याएको अवस्था छ, अनि कुन चिजमा हामीले सहमति र सहकार्य र उहाँहरूसँग संवाद गर्ने भन्ने कुरा हामीले डिएसपी साहबलाई भनेपछि होइन तपाईँहरूले जसरी हुन्छ यो लास बुझ्नुपर्छ भनेर हामीलाई निरन्तर रूपमा भनिरहेको छ। यो दबाब साँच्चीकै यस्तो खालको दबाब कि उहाँहरूले गर्न हुन्न थियो कि उहाँहरूले त वास्तविक अर्थमा तपाईँहरू न्यायको पक्षमा हामीले जे जस्तो सकिन्छ त्यो अवस्थामा हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर भन्नुपर्ने थियो। तर त्यो नभनिराखेको अवस्थामा आज हामी यो तपाईँहरूको बीचमा यो विज्ञप्ति मार्फत भनिरहेको छ। बिचरा बुद्धराज तामाङ यति बेला दिउँसोभरि आफ्नो बुढीको न्यायको निमित्त चौकी धाउँदै बेलुका घर जाने बेलामा 5 वर्षको नाबालक बच्चा बुवा हाम्रो मम्मी कसले मारेछ, त्यो को रहेछ भनेर सोधिरहेको छ, अनुरुद्धै भएको छ। हामीले उत्तर दिन सकिरहेको छैन त्यो नाबालक बच्चालाई। र यो अवस्थामा प्रशासनहरू यहाँका अपराधीहरूलाई लुकाउन र छिपाउन खोजिरहेको छ। त्यसैले यो कुरालाई लुकाउन र छिपाउन नदिनको निमित्त र यहाँहरूको मार्फतबाट पनि राज्यलाई ध्यान आकर्षण गराउन र अपराधीहरूलाई कारवाही गरेर सार्वजनिक गराउनको निमित्त हामी यो कार्यक्रमको महत्त्व ठानेर आज हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। म यहाँहरूको बीचमा यो विज्ञप्ति पढेर सुनाउन चाहन्छु। म बुद्धिराज योन्जन, मृतक विमला तामाङको श्रीमान यहाँ हुनुहुन्छ। उहाँको अनुमति अनुसार र सङ्घर्ष समितिको अनुमति अनुसार म यहाँहरूको बीचमा यो विज्ञप्ति राख्नेछु र त्यस पछाडि हाम्रो बीचमा यहाँले उठेको विषयवस्तुहरूलाई हाम्रो सङ्घर्ष समितिको अध्यक्षद्वारा प्रश्न पार्नुहुनेछ। म पहिला यो पढेर सुनाउन चाहन्छु। मेरो श्रीमतीको न्यायका निमित्त र यो दुःखद घडीमा साथ दिन उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूमा आभार प्रकट गर्दै घटनाको सम्बन्धमा हालसम्मको केही जानकारी दिन चाहन्छु। रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ जिल्ला बौद्ध टुसाल डेरा कोठा गरी बस्दै आएकी वर्ष 27 की मृतक विमला तामाङ समता अस्पतालमा विगत 2 महिनादेखि क्लिनर स्टाफको रूपमा कार्यरत रही काम गर्दै आएकी थिइन्। मिति 2076 2/2 साँझ 7 बजे मिस कल आयो। त्यही पछि मैले कल गर्दा उठेन, जो उहाँको श्रीमतीको नम्बरबाट। उक्त दिन साँझ 7:33 बजे फेरि अस्पतालको फोन नम्बर 01 411 40 33बाट फोन आयो र निज फोन वाहकले मलाई तपाईँको श्रीमती दिउँसोदेखि यहाँ छैनन्, कहाँ गइन् खोजी गर्नुहोस् भनेको हुँदा तत्काल मैले मेरो श्रीमतीको मोबाइलमा सम्पर्क गर्दा फोन लागेको तर रिसिभ हुन सकेन। मैले आफै श्रीमतीको खोज तलास गर्दै जाने क्रममा सोही अस्पतालमा कार्यरत कर्मचारीहरूलाई मेरो श्रीमती खोइ भनी सोधपुछ गरी खोजबिन गर्दा नभेटिएपछि मेरो श्रीमतीको मोबाइल फोन टिफिन बक्स रिसिप्सनिस्टको कर्मचारीले मलाई जिम्मा दियो। मैले मेरो श्रीमती कुनै कोठाहरूमा छ कि भनी उक्त अस्पतालको कोठाहरू हेर्दै जाँदा 15 र 18 नम्बरको ब्लक ताला लगाई बन्द रहेको कोठा मलाई 15 दिनदेखि बन्द छ, सो कोठामा केही छैन, चाबी म्याडमसँग छ भनी सो अस्पतालको सुरक्षा गार्डले खोल्न र हेर्न दिएन। त्यस लगतै म आफ्नो श्रीमती नभेटिएपछि म आफ्नो कोठामा फर्केँ। भोलिपल्ट बिहान 2076 साल असार 3 गते बिहान अन्दाजी 7:30 बजे म र मेरो आफन्तहरू अस्पतालमा पुगी श्रीमतीको खोज तलास गर्ने क्रममा म्याम भनिने समता अस्पतालका सञ्चालक उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल, म्याम भन्ने विष्णु कला खत्री, अहिले उहाँको वास्तविक नाम चाहिँ विष्णु कला खत्री रहेछ, समेत अन्य कर्मचारीसँग चाबीमा आनाकानी गर्दै कला सञ्जेलले उक्त ब्लकको चाबी सुरक्षा गार्डलाई दिई सो कोठा खोली म मेरा आफन्त र सुरक्षा गार्ड समेत कोठाभित्र पसी कोठाबाट शौचालयतर्फ जाने बन्द ढोका खोली शौचालयतर्फ निस्की हेर्दा सो शौचालयको माथि रहेको बाँसको बलोमा मेरो श्रीमती विमला तामाङ कपडाको सौको पासो घाँटीमा बाँधी झुन्डिएको अवस्थामा मृत फेला परिन्। मृतक मेरी श्रीमतीले लगाएको सुरुवालको गोजीमा प्रहरी प्रशासन र डाक्टरहरूको टोलीले अङ्ग्रेजी रोमनमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसेप्सनिस्टको सङ्गीतालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने कागजको पन्ना भेटिएको थियो। उक्त कागजमा रहेको उल्लेखित व्यक्तिहरू जिल्ला ओखलढुङ्गा घर भई हाल काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 22 की तीर्थकुमारी श्रेष्ठ, 2 काजी गोकर्णेश्वर नपा 5 नयाँ बस्ती बस्ने अन्दाजी वर्ष 22 की म्याम भन्ने उत्तम सञ्जेलकी श्रीमती कला सञ्जेल विष्णु खत्री, 3 स्थायी ओतन नखोलेकी हाल समता अस्पतालको रिसेप्सनमा कार्यरत सङ्गीता केसी समेत 3 जनालाई कानुनी बमोजिम कारवाही गर्नको लागि किटानी जाहेर मिति 2076 साल असार 5 गते बिहिबार काठमाडौँ जिल्ला अदालत जिल्ला स्थित महानगरीय प्रहरी गौशालामा दर्ता गरियो। हाल अनुसन्धानका आधिकारिक डिएसपी प्रदीप कुमार सिंह, त्यसै गरी भगेन्द्र बोगटी र मुद्दा फाँटको इन्सपेक्टर ले अभियुक्तहरूसँग लेनदेन गरी मिल्नु र तुरन्त लास बुझी सद्गत गर्नु भनी दबाब दिनुभएको अनुसन्धान अधिकारी आफै दोषी पत्ता लगाउने तर्फ नलाग्नुले यस घटनाको सत्य तथ्य के हो, हालसम्म सत्य तथ्य बाहिर नल्याउनको कारण यस घटनामा संलग्न अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर अनुसन्धान अधिकारीहरू नै उन्मुख देखिन्छ।
जे भन्छु पढ
अपराधीहरूलाई उन्मुक्ति दिने कार्यतिर उन्मुख देखिन्छ, जसले गर्दा म यस घटनाको स्वतन्त्रपूर्वक छानबिन गर्न छुट्टै छानबिन समिति गठन गर्न तपाईँ मार्फत नेपाल सरकारले समेत माग गर्दछु। निम्न लिखित बुँदाहरूको आधारमा समता अस्पतालमा मृतक मेरी श्रीमती विमला तामाङको कर्तव्यबाट अथवा हत्या भएको पुष्टि हुन्छ। अस्पतालबाट बाहिर निस्किएकी विमला हराएकी भन्दै अस्पतालकै कर्मचारीबाट फोन गर्नु, मोबाइल र टिफिन बक्स अस्पतालमै भेटिनु। 2 15 दिनदेखि तालचा लागेको कोठामा विमलाको शव फेला पर्नु, उनको शव फेला पर्नु अगाडिसम्म पनि कोठामा तालचा लागेको थियो। 3 तालचा लागेको कोठाभित्र मृतक विमला तामाङ कसरी गइन्? अघिल्लो दिन नै मैले ढोका खोल्न आग्रह गर्दा 15 दिनदेखि बन्द छ, चाबी छैन भन्दै तालचा नखोल्नु र भोलिपल्ट त्यही कोठामा शव फेला पर्नु। माथि उल्लेखित अभियुक्तहरूको नाम उल्लेख भएको मृतकको गोजीमा चिट फेला पर्नु, आत्महत्या गर्नुपर्ने कारणहरू नखुल्नु, विमला तामाङको हत्या र द्वारा हत्या भएको पुष्टि यो कारणले हुन्छ। त्यसैले मृतक विमला तामाङको श्रीमानले यो कुरा यहाँहरूको बिचमा यो प्रेस विज्ञप्ति मार्फत ल्याएको छ। यसमा हाम्रा सङ्घर्ष समितिको अध्यक्ष सिंहबहादुर तामाङज्यू हुनुहुन्छ। यहाँले केही लागेको विषयवस्तुहरू छ भने उठाउन सक्नुहुनेछ।
भन्दा पटक पटक मिल्नुपर्छ, लास लिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भने। मैले भने यो लास जबसम्म जेलमा कोच्दैन, जन्म कैद तोक्दैन, तबसम्म यो लास जिम्मा लिने पक्षमा छैन। अस्पतालले कर्मचारीको नाताले मानवीय क्षति कर्मचारीले पाउनुपर्ने सुविधा मानव क्षति त्यहाँ दिँदैनन्, तबसम्म लास बुझ्दैन भनेर मैले अडित रहेँ। बच्चा पढाइदिने कुराहरूमा फगाउनु भयो, लेनदेनको बारेमा ठुलै कुरा गर्नुभयो। मैले भने पैसा उहाँ हुनेले यदि लेनदेनको कुरा हुने हो भने त सबै चल्ने भइहाल्यो। अपराधीसँग त 6 अरब 1 करोड 2 करोड खर्च गरेर त तयार छ अपराधीहरू त। त्यस कारण मैले त्यस पक्षमा मान्ने पक्षमा रहेन। त्यसले गर्दाखेरि आज अपराधीहरू ह्याङ त्यही दिन पक्रिसकेपछि 7 दिनसम्म मात्रै म भित्र मात्र बुझाउनु पर्ने। कानुनको नियम के छ त भन्दा प्रहरीले अपराधी अनुसन्धान गरेर राख्नु पाउने नियम 25 दिनभित्रमा बुझाउनु पर्ने। तुरन्तै अपराधी पक्रिसकेपछि आज 22 दिन भइसक्यो, हिजो मात्रै हामीलाई सोधपुछमा राख्यो। 22-22 दिनसम्म गौशालामा राख्नुपर्ने त्यो केस होइन। यो केस तत्कालीनै अपराधी।
भेटेपछि 7 दिनभित्रमा छानबिन गरिसक्छ त्यो केस। यत्रो छलकपट गर्नको निम्ति, लेनदेन गर्नको निम्ति 22 दिनसम्म त्यो केसलाई त्यहीँ राख्यो। अनि भने हामीले प्रहरी रिपोर्ट, अस्पतालबाट रिपोर्ट आयो भने हामीलाई, अनि हस्पिटलबाट झन्डै झुन्डेर मरेको मात्रै भनेर रिपोर्ट आएको रहेछ। होइन, झन्डै झुनेको मात्रै आएको भनेर हामीले त्यसलाई चित्त नबुझेपछि डक्टरसँग भिएसआर रिपोर्ट चाहिँ 2 हप्ता पछाडि मात्रै फेरि चेक गर्न लगायो। त्यो परिवारको बिचमा चेक गर्नुपर्ने हुँदो रहेछ। त्यो हामी गयौँ, डक्टरले निकालेर लगिसकेछ। अनि यो अपराध भयो हामीलाई। फेरि डक्टरलाई भने हामी भिएसआई एसआर चाहिँ हाम्रो ओभरमा जाँच भएको छैन, हामी मान्नेवाला छैन भन्दाखेरि उहाँ डक्टरले के भने हामीलाई भन्दाखेरि अब त रगत आउँदैन, तपाईँको लास लगेर जलाइ हुन्छ भने, नेपालमा रगत आएन भने अन्तर्राष्ट्रियमा रगत आउँछ, हामी लास बुझ्दैन भन्नु। अनि अहिले त्यो रिपोर्ट आइसक्यो, तपाईँले फेरि लास बुझ्नुपर्छ भनेर हामीले दबाब दियौँ। अदालतबाट जो निर्णय हुँदैन तबसम्म यो लास बुझ्दैन। अदालतले पनि ठिक निर्णय गर्दैन भने अदालतसँग पनि च्यालेन्ज गर्नको लागि तयार छु सिंहवार्तामा। त्यस कारणले म अनुरोध गर्छु अदालतलाई सत्य तथ्य न्याय अदालतले पाउँछ भन्ने कुरामा हामीलाई विश्वास छ र त्यस कारणले अहिले त्यो रिपोर्ट ल्याएर हामी चाहिँ अब तपाईँहरू सामु यही पत्रकार सम्मेलन गर्न गएको हामी र हामीले अनुरोध गऱ्यौँ, सकभर देशमा प्रशासनले नै मिलाएर जान्छ भने प्रभागण्ड गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यसलाई किन पुर्याउने भन्ने हाम्रो सोच रहेकै हो। तर राज्यका कुचक्र शासन चलाउने विधिले गर्दाखेरि पत्रकार सम्मेलन गर्नुपर्ने, तपाईँहरू सामु आएर बोल्नुपर्ने यो बाध्यता सिर्जना गरायो आज यो सरकारले। त्यस कारणले म गृहमन्त्रीज्यूलाई यहीँबाट अनुरोध गर्छु, काठमाडौँमा यो न्यायलाई गृहमन्त्रीज्यूले स्वयं घटनामा गएर बुझ्न सक्छ, त्यो छानबिन गर्न सक्छ। म निष्पक्ष आयोग गठन होस् भनेर यही पत्रकार सम्मेलन गरेर सरकारसँग माग गर्न चाहन्छु। र अब धेरै कुराहरू हामीले भनिसक्यौँ र हाम्रो अन्तिम माग के हो त भन्दाखेरि उहाँलाई त्यो मृतकको जसलाई अभियुक्तलाई किटानिक जाहेर गरेको छ हामीले, उहाँलाई जन्मकैद हुनुपर्छ। सरकारको नियमअनुसारले त्यहाँ कर्मचारी भर्ना गरेपछि पाउनुपर्ने कर्मचारीको नाताले त्यो क्षतिविधि त्यो अस्पतालले दिनुपर्छ। यतातिर त्यो प्रहरीले तपाईँलाई थाहा होला त्यहाँ गोरु कुटेको जस्तो गरेर लखट्दाखेरि अब हामीले के देख्छ त भन्दाखेरि अब त्यो तपाईँको सामु माइतीबाट होस् कि यहाँ तपाईँलाई मृतकको आफ्नो आफन्तै मृतकको आफ्नै श्रीमान मञ्चमा आएर बोल्नु नसक्ने परिवारले त्यो देखाएर तपाईँलाई रमाइलो गर्छ भने हामीले त्यसो भनेकै छैन।